क्यामेरा अलिकति देखाउनु होला खुर्सानी, यसो देखाउँछु,
दोस्रोचोटि छ यो, उहाँले फेरि पुरै फेसभरि दल्नु भएको छ। ओ my God.
हेर्नु आँखा खोल्दैछ होला।
आँखा खोल्दैछ।
ल दर्शकबिन, हजुरहरूले देखिसक्नु भएको छ, 1.5 पाउ खुर्सानी उहाँले तकरिबन सकिसक्नु भएको छ।
के भन्नुहुन्छ तपाईँहरूले? ल
उहाँलाई केही पनि भएको छैन होइन भाइ?
मलाई केही पनि भएको छैन।
केही पनि भएको छैन। उहाँलाई खुर्सानीको केही असर पनि थाहा छैन।
ल हेर्न सक्नु, क्यामेरा अलि नजिक ल्याउनु न,
होइन, देखिसक्यो भाइ, प्लिज देखिसक्यो।
क्यामेरा अलि नजिक ल्याउनु न,
उहाँ केही पनि भएको छैन, फेस रेड केही पनि भएको छैन। उहाँ जस्तो आउनु भएको थियो त्यस्तै हुनुहुन्छ।
हात पनि
खानु भएको थियो उहाँले, निलिसक्नु भएको थियो। अब भाइले यो खुर्सानी चाहिँ आँखामा जिउमा पुरा लगाउनु भएको छ।
हेर्नु है, फेरि एकचोटि चपाएर फेरि दल्ने छु है।
उहाँलाई केही पनि भएको छैन, केही पनि भएको छैन भाइ।
केही पनि भएको छैन मलाई, त्यो फिलिङ्स नै आएको छैन मसँग।
ओ my God. हजुरले यो अकबरे खुर्सानी जोखिरहनु भएको छ, यो कहाँको अकबरे खुर्सानी हो?
यो इलाम पाँच थरको।
पाँच थरको हो। यो हातले जोख्नलाई हातले हाल्नु भएको छैन, प्लास्टिक लाउनु भएको छ। यो धेरै नै पिरो छ।
अफकोर्स यो धुँदा पनि हाम्रो हातमा जस्तो कि आयोडिनहरू के अरे आइडेक्सहरू लाउँदा कस्तो पोल्छ त्यस्तै पोल्छ धुँदाखेरि पनि।
योभन्दा पहिला पनि हजुरकै पसलमा आएर उहाँले खुर्सानी खानु भएको थियो भन्ने कुरा भएको थियो।
एक वर्ष अगाडि हो, उहाँले आधा किलो खाएर देखाउनु भएको थियो होइन, अनि यसपालि पनि खानुभयो।
कति खानु भएको थियो?
यो गड गिफ्टै हो।
देखाउनुहोस् खुर्सानी, यो पिरो छ कि छैन भाइ? पिरो भएको छ कि छैन?
छैन छैन खोर्सानी स्वाद
स्वाद आएको छ कि छैन भाइलाई? छैन। खुर्सानीको कुनै पनि स्वाद आएको छैन होइन भाइलाई?
छैन,
होइन होइन,
हजुरहरूले देख्न सक्नुहुन्छ पाँच थरको खुर्सानी यति धेरै पिरो कि यो।
हामी त्यो स्टेजमा बसिरहेको मान्छे त्यो खुर्सानीको रागले गर्दाखेरि मन्त्री आत्तिएर डराले भाग्न खोजिराख्नु भएको थियो कि।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हातले छुनु डर लाग्दैन।
त्यसरी हातले
हामी हातले पनि छुँदैनौँ, धुँदाखेरि पनि यसको पिरो रहन्छ हामीलाई।
प्लास्टिकले छोइरहेको।
दाइ नमस्कार।
नमस्कार।
हजुरले यो अकबरे खुर्सानी जोखिरहनु भएको छ, यो कहाँको अकबरे खुर्सानी हो?
यो इलाम पाँच थरको।
पाँच थरको हो। यो हातले जोख्नलाई हातले हाल्नु भएको छैन, प्लास्टिक लाउनु भएको छ। यो धेरै नै पिरो छ।
अफकोर्स यो धुँदा पनि हाम्रो हातमा जस्तो कि आयोडिनहरू के अरे आइडेक्सहरू लाउँदा कस्तो पोल्छ त्यस्तै पोल्छ धुँदाखेरि पनि।
यो हाम्रो प्रवीण साङ्बो भाइले अहिले यो खुर्सानीको च्यालेन्ज गर्छु भन्नुभएको छ। धेरै ठाउँमा उहाँले खुर्सानीहरू खाइसक्नु भएको छैन। यो खुर्सानी एकजनाले खानको लागि कति गाह्रो छ। 1 केजी तरकारीमा एउटा खुर्सानी भए कतिको पिरो हुन्छ होला यो?
मेरो घरमा फ्यामिली 6 जना छौँ होइन, 6 जनालाई एउटा इनफ छ।
एउटा इनफ छ भनेपछि भाइले 1 किलो आधा किलो जति भयो भने खान सक्छु भनेको छ। अहिले तपाईँले जोख्दै हुनुहुन्छ, यो खुर्सानी च्यालेन्ज गरौँ है त हामी।
हस्, ज्ञान प्रसाद हुमागाई,
हजुरको नाम भनिदिनुहोस् न, हजुरको सप नम्बर भनिदिनुहोस् न।
हेलो गाइज, लाइभ सेयर गर्नु, लाइभ सेयर गर्नु,
29 नम्बर।
29 नम्बर। यहाँले देखिसक्नु भएको छ खुर्सानी च्यालेन्ज हुँदैछ। साथसाथै यहाँ दाइले भन्नुभएको छ यो एकदमै पिरो खुर्सानी हो, एकदमै गाह्रो छ यो खानालाई। 6 जनाको फ्यामिलीले एउटा खुर्सानीले इनफ हुन्छ, त्यो पनि गाह्रो छ भन्नुभएको छ। हजुरहरूलाई म प्रवीण साङ्बो भाइसँग खुर्सानीको च्यालेन्ज गराउँदैछु। उहाँले भन्नुभएको छ कुनै पनि मलाई असर गर्दैन, कुनै पनि रोग लाग्दैन, मलाई पहिल्यै देख्नु भएको हो भन्नुभएको छ। यति रातो खुर्सानी चाहिँ देखिरहनु भएको छ। अहिले हामीले चाहिँ यो 1.5 पाउ मात्र हालेछौँ। 1.5 पाउ हालेपछि उहाँले खाइसकेपछि अरू पनि हामी च्यालेन्ज गर्ने नै छौँ। साथै प्रवीण साङ्बो भाइ, ल सुरु गरौँ है त। हाम्रो अहिले प्रवीण साङ्बो भाइ हुनुहुन्छ, उहाँले खुर्सानी च्यालेन्ज गर्नको लागि यो 5 थरको खुर्सानी होइन त दाइ, एकदमै इलाम 5 थरको खुर्सानी यति पिरो छ यो सक्नुहुन्न भन्दाखेरि हामीले यो पुरा कालीमाटी छापमा पुरै कालीमाटी चाट्दा चाट्दा यो जति पिरो खुर्सानी चाहिँ कुनै पनि छैन भन्नुभयो उहाँहरूले।
भिडियो बनाउनु, भिडियो बनाउनु, उता जानु, उता क्यामेरा।
त्यसपछि हामीले यहाँबाट भिडियो सुट गर्दैछौँ। हेर्नु होला यो खुर्सानी कतिको पिरो छ, यो भाइले सक्नुहुन्छ सक्नुहुन्न। अनि भाइ तिमीलाई यो केही भइहाल्यो भने, भाइलाई चाहिँ केही भइहाल्यो भने यसको जिम्मा चाहिँ को लिने त?
म आफै लिनेछु यो यसको जिम्मा चाहिँ।
भनेपछि गाह्रो हुँदैन 100% होइन त?
गाह्रो हुँदैन, अस्ति भर्खरै नि खाएको हो,
ओके ल च्यालेन्ज सुरु गरौँ है त।
म फेरि खाँदैछु है खोर्सानी।
ल हजुर, 1 2 3 गो। तपाईँहरू देख्न सक्नुहुन्छ अकबरे खुर्सानी यति मजाले खानुहुन्छ। उहाँहरू अगाडि म बस्न पनि सक्दिनँ किनकि भाइले जुन हिसाबले खुर्सानी खानु भएको छ, उहाँले 1 केजी आधा केजी सम्म खान सक्छु भन्नुभएको छ। उहाँले जहिले पनि खुर्सानी च्यालेन्ज गरिरहँदाखेरि उहाँले धेरै देशको खुर्सानीहरू खाइसक्नु भएको छ। साथसाथै उहाँले मन्त्री परिषदमा समेत गएर यो खुर्सानी च्यालेन्ज गर्नुभएको छ। हाम्रो नेपालको भाइरल हुने उहाँले गिनिज बुकमा नाम लेखाउने तर्खर गरिरहनु भएको छ। उहाँले खुर्सानी खाएको देख्न सक्नुहुन्छ। उहाँलाई कुनै पनि असर गर्दैन यो खुर्सानीले। उहाँलाई पिरो भएको छ भाइ?
छैन
छैन, पिरो भएको छैन नि।
त्यस्तो पिरो भएको छैन, कस्तो पिरो भयो,
अस्ति खुर्सानी खाँदा चाहिँ भाइलाई गाह्रो भयो कि भएन?
त्यस्तो गाह्रो भएन। अस्ति खोर्सानी खाएर कतिपयले निलेन भन्नुभएको छ, आज म खोर्सानी खाएर निलिन्छु है।
निल्दाखेरि के असर पर्छ भने भाइले ननिल्दा पनि हुन्छ, के हुन्छ?
होइन मलाई त्यस्तो असर केही पर्दैन। अस्तिको भिडियोमा चाहिँ कतिपयले निलेको देख्नु भएन रहेछ, मैले आधी खोर्सानी निलेको थिएँ त्यो बेला। अझै अहिले अगाडिको भिडियो खोर्सानीहरू चाहिँ खाएर निलेर देखाउँछु, लास्टमा म आँखामा दलेर देखाउँथेँ।
ल ठिक छ, देखाउनुहोस् खुर्सानी। यो पिरो छ कि छैन भाइ? पिरो भएको छ कि छैन?
छैन छैन खोर्सानी स्वाद।
स्वाद आएको छ कि छैन भाइलाई? छैन। खुर्सानीको कुनै पनि स्वाद आएको छैन होइन भाइलाई?
हजुरहरूले देख्न सक्नुहुन्छ 5 थरको खुर्सानी यति धेरै पिरो कि यो पिरो के अरे सम्भवै छैन। हामीले त एउटा खुर्सानी खायौँ भने पुरा यो कालीमाटी नै चारे पनि हामीलाई पिरो कम हुँदैन। तर भाइलाई कुनै पनि यो अस्ति पनि भन्नुभएको थियो उहाँलाई चाहिँ यो पिरो खुर्सानी खाँदा पनि अब नर्मल चिज खाएको जस्तो, अङ्गुर खाएको जस्तो महसुस भइरहेछ। भाइ एकदम ठिक छ नि, केही पिरो केही फिलै भएको छैन नि है?
एकदम ठिक छ।
हामी अगाडि बस्दा एकदम राप आइरहेछ उहाँको मुखमा।
20वटाभन्दा बढी खोर्सानी खाइसक्यो अहिले, मुखमा एउटै छैन, अनि रियाक्सन पनि केही छैन,
हेर्नुहोस् उहाँको मुखमा उहाँ कतिले भन्नुभएको छ केही भएको छैन। उहाँको फेसको हुन्छ नि, कसै कसैले त खुर्सानी खाइसकेपछि हामी रातो पिरो हुन्छौँ, तर केही पनि भएको छैन उहाँलाई।
अनि आँखामा केही पनि रियाक्सन पनि आएको छैन। अस्तिको भिडियोमा चाहिँ के भन्नुभएको छ कति भाइले, खोर्सानी निलेन भाइले, त्यो यो एउटा फेक खोर्सानी हो भन्नुभएको छ। यो कुनै फेक होइन है।
पक्कै पनि दर्शकहरूले, हेर्ने दर्शकहरूले चाहिँ भन्नुभएको छ फेक हुनसक्छ।
अलिकति तपाईँहरू टेस्ट गर्नु दाइ, तपाईँले हल्का टोकेर, हल्का टोकेर टेस्ट,
थोरै यहाँ दाइ हुनसक्छ, भाइले प्रवीण भाइले पिरो नभए हुनसक्छ, हजुरले टेस्ट गर्नुहोस् त थोरै।
ल तपाईँले पनि टेस्ट गर्नु ल, टेस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले नि।
धेरै पिरो छ, उहाँले थोरै थोरै टोकेर हेर्नुभयो, एकदमै पिरो छ। तर यहाँ अर्को दाइले पनि ट्राई गर्नुभएको छ।
कोही आउनुहुन्छ टेस्ट गर्नुहुन्छ तपाईँहरूले, एउटा टोकेर।
कतिको पिरो छ खुर्सानी दाइ?
पिरो छ।
पिरो छ। एउटा खुर्सानी खान सक्नु भएको छ?
खान सकिन्छ एउटा।
पिरो त होइन, सकिँदै सकिँदैन नि।
एउटा चाहिँ खान सक्नुहुन्छ? ल उहाँले उहाँसँग च्यालेन्ज गर्दाखेरि उहाँले पनि एउटा खुर्सानी खाइसक्नु भयो, उहाँलाई सर्किरहेछ अहिले। खुर्सानी पिरो रहेछ?
पिरो त पिरै हो।
हजुरहरूले देख्न सक्नुहुन्छ खुर्सानी च्यालेन्ज गर्दाखेरि यहाँ दाइले एउटा थोरै टोक्नु भयो, उहाँको नि आँखाभरि आँसु आइसक्यो, तर प्रवीण भाइलाई केही पनि भएको छैन।
तर मलाई केही पनि भएको छैन।
खानुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ फेरि पनि
हेर्न सक्नुहुन्छ सबै टिकटक भ्युवर्सहरूले। कतिपयले अस्तिको कमेन्टमा के भन्नुभएको छ भन्दाखेरि, अनि खोर्सानी निलेन भाइले, यो फेक खोर्सानी हो भने आज भ्युवर्सहरू टन्नै छ प्रतीक चाहिँ तपाईँहरू देखिरहनु भएको छ, उहाँहरूले टेस्ट गरिरहनु भएको छ है खोर्सानी चाहिँ।
5 थरको खुर्सानी एकदम डेन्जर।
आज फेरि खाएर यो खोर्सानी खाएर चाहिँ टोकिदिने छु है, के अरे आँखामा दल्ने चाहिँ टोकेर।
ओके, भाइले खुर्सानी खाएर केही असर पर्छ भने
आधा किलो लाउनु भएको छ, चल्नुहुन्छ उहाँले।
रातो खुर्सानी खाएर चपाएर उहाँले जति रस निलेर अस्ति पनि उहाँले पुरै खुर्सानी खानु भएको थियो। दर्शकहरूले भन्नुभएको छ कि खुर्सानी निलेको छैन भाइले, पिरो हुँदैन भन्नुभएछ। कुनै पनि खुर्सानी चपाइसकेपछि पिरो नहुने त कुरै हुँदैन, तर उहाँले यति मजाले खुर्सानी खानुभएको छ कि जस्तो कि अङ्गुरको दाना चपाइरहनु भएको छ, जस्तो कि काजु बदाम किसमिस खाइरहनु भएको छ, त्यस्तो मजाले खानुभएको छ। उहाँको अगाडि बस्न पनि हामीलाई गाह्रो भएको छ।
कस्तो छ भन्नु त, कति डेन्जर छ सानो पनि,
एकदम पिरो, पुरै मुख पिरो भइसक्यो
पुरै
यति सानो पनि त्यति डेन्जर छ।
एकदम। आँखाबाट आँसु आइसक्यो, कानबाट निस्किरहेको छ मेरो त पिरो।
कानबाट धुवाँ निस्किरहेको छ है, उहाँले भन्नु भएको छ कानबाट धुवाँ निस्किसक्यो, तर यस्तो पिरो
हिचकी पनि आइरहेको छ मलाई त, बोल्न नसक्ने भएको छु।
हो त। यसको प्रवीण स्याङ्बो तामाङ हो, चमाउँदै हुनुहुन्छ उहाँ, त्यही भएर अलिकति ऊ पनि मिलेको छैन।
भाइको नाम के हो? गिनिज बुकमा भाइको नाम आउँछ।
गिनिज बुकमा उहाँको सपना भनेको प्रवीण स्याङ्बो तामाङको भनेको चाहिँ गिनिज बुकमा नाम लेखाउने इच्छा हो। अब उहाँले त्यो खुर्सानी यसरी चपाउनु भएको छ कि लागिरहेछ मिठाई खाइरहेको जस्तो, होइन प्रवीण भाइ? थोरै पर हटिदिनु सर, यो हाम्रो
अघि अगाडिको चाहिँ मैले पुरै निलिसकेँ, अहिले पछि चपाएको चाहिँ फेरि आँखामा दलेर देखाउँछ
अगाडि जति पनि खुर्सानी खानु भएको थियो उहाँले निलिसक्नु भएको थियो। अब भाइले यो खुर्सानी चाहिँ आँखामा जिउमा पुरा लगाउनु भएको छ।
हेर्नु है। फेरि एकचोटि चपाएर फेरि दल्ने छ है।
उहाँलाई केही पनि भएको छैन, केही पनि भएको छैन भाइ।
केही पनि भएको छैन मलाई, त्यो फिलिङ्स नै आएको छैन मसँग।
ओ my God,
अनि मेरो त यहाँसम्म पोलिसक्यो नि, भित्र जहाँसम्म गयो त्यहाँसम्म पोलेको छ।
उहाँ 7 वर्ष हुँदादेखि उहाँले खुर्सानीको असर गरेको थाहा नै भएन, खुर्सानीको टेस्ट कस्तो हुन्छ भनेर थाहा नै छैन भन्नुभएको छ। साथसाथै उहाँको अगाडि बस्दा यस्तो राग आएको छ कि त्यो बस्न नसक्ने अवस्था छ। कि केमिकल लगाएर आयो प्रवीण भाइले केही?
म त्यस्तो केही छैन ल,
अस्ति पनि मैले यही क्वेसन गराएको थिएँ, केही केमिकल लगाएर यो जादु मन्त्र टुनामुना नि हुन्छ भन्छन्, के भाइले त्यो गरे हो र खुर्सानी नपोल्नलाई?
त्यस्तो मसँग जादु टुनामा नि केही पनि छैन।
एउटा अमला ल्याउँदा दाइ।
जादु टुनामुनामा चाहिँ म विश्वास पनि गर्दैन है।
ए अमला खानु परेको छ।
उहाँलाई एकदम पिरो भएको अवस्था, उहाँको आँखाभरि आँसु, कानबाट धुवाँ आइरहेछ भन्नुभएको छ। साथसाथै हाम्रो प्रवीण भाइले 1.5 पाउ खुर्सानी सकिसकेकै अवस्था छ तकरिबन तकरिबन। यस्तो पिरो खुर्सानी कि उहाँ अगाडि बस्दाखेरि हजुरहरू अलिक पछाडि बस्दिनु पोल्ला पुरै। ओ my God,
तपाईँको कुन च्यानल हो?
प्रवीण भाइ ठिक छ? रातो खुर्सानीले हाम्रो चाहिँ रागले नै फेसै रातो हुन थालेछ, तर उहाँलाई केही असर छैन। फेरि देख्न सक्नुहुन्छ एकचोटि उहाँले चपाएर सबै निलिसक्नु भएको छ भने अर्को दोस्रोचोटि छ यो, उहाँले फेरि पुरै फेसभरि दल्नु भएको छ।
फेरि दल्ने चाहिँ हेर्नु, खोर्सानी हेर्नु, क्यामेरा अलिकति देखाउनु होला। खोर्सानी यसो देखाउँछु।
ओ my God,
हेर्नु आँखा खोल्दैछ ल।
आँखा खुल्दैछ।
ल दर्शकबिन हजुरहरूले देखिसक्नु भएको छ, 1.5 पाउ खुर्सानी उहाँले तकरिबन सकिसक्नु भएको छ।
के भन्नुहुन्छ तपाईँहरू? ल
उहाँलाई केही पनि भएको छैन होइन भाइ?
मलाई केही पनि भएको छैन।
केही पनि भएको छैन, उहाँलाई खुर्सानीको केही असर पनि थाहा छैन।
ल हेर्न सक्नु, क्यामेरा अलि नजिक ल्याउनु नि,
होइन देखिसक्यो भाइ, प्लिज देखिसक्यो, उहाँ केही पनि भएको छैन, फेस रेड केही पनि भएको छैन।
क्यामेरा अलि नजिक ल्याउनु न।
उहाँ जस्तो आउनु भएको थियो त्यस्तै हुनुहुन्छ।
हात पनि
उहाँलाई यहाँबाट हामी यो खुर्सानीको जति पनि च्यालेन्ज गर्नुभएको छ वर्ल्ड बुकमा, गिनिज बुकमा हजुरले नाम लेखाउनुहुन्छ भने हामीलाई पक्का पनि आशा छ। साथसाथै यहाँको सपना भनेको गिनिज बुकमा नाम लेखाउने छ प्रवीण भाइको, पक्का पनि सफल होस्।
नाम
धेरै धेरै धन्यवाद। हाम्रो प्रवीण स्याङ्बो तामाङले 1.5 पाउ खुर्सानी खाइसक्नु भएको छ दाइ होइन? यति पिरो खुर्सानी कस्तो लाग्यो हजुरले? यो साँच्ची नै भएको गड गिफ्ट नै हो त?
अफकोर्स नभएदेखि कुनै व्यक्तिले होइन सक्दैन जस्तो लाग्छ। गड
योभन्दा पहिला पनि हजुरकै पसलमा आएर उहाँले खुर्सानी खानु भएको थियो भन्ने कुरा भएको थियो।
एक वर्ष अगाडि हो, उहाँले आधा किलो खाएर देखाउनु भएको थियो होइन, अनि यसपालि पनि खानुभयो।
कति खानु भएको थियो?
यो गड गिफ्टै हो।
यो गड गिफ्टले गर्दा के वर्ल्ड बुकमा उहाँले गिनिज बुकमा नाम लेखाउन सक्नुहुन्छ त? वर्ल्ड रेकर्ड राख्न सक्नुहुन्छ?
अफकोर्स सक्नुपर्ने हो, सक्नु उहाँले पाउनुपर्ने हो यो प्राथमिकता। किन भन्दाखेरि कोहीसँग यो ऊ हुँदैन, क्षमता हुँदैन।
क्षमता छैन।
तपाईँ हामीलाई एक पिसले इनफ हुन्छ भनेदेखि उहाँले आधा किलो खानु भनेर not the joke होइन त। गड
धेरै धेरै धन्यवाद भाइ। दिदी, भाइले खुर्सानी खाइरहँदा हजुर आत्तिनु भएको थियो, के यो खुर्सानी खाँदाखेरि उहाँलाई भगवान्ले दिनुभएकै दिएन होला त? उहाँले वर्ल्ड रेकर्ड लेख्न सक्नुहुन्छ होला?
खै अब सबलाई यस्तो पिरो भइरहेको छ, उसलाई मात्रै पिरो हुँदैन, त्यो केले चाहिँ यस्तो भएको खै?
कालीमाटीमा आएर अहिलेसम्म कसैले यसरी खुर्सानी खाएको देख्नु भएको छ?
छैन छैन,
कस्तो लाग्यो यो खुर्सानी खाँदाखेरि चाहिँ? मतलब यो भाइ
पिरो भइसक्यो उसले खाएको देखेर।
हस्, धेरै धेरै धन्यवाद। यहाँ सबैको प्रतिक्रिया अलग अलग छ। यो खुर्सानी खाएको देखेर आत्तिनु भएको छ सबैजना। दाइ, यो भाइले अब 1.5 पाउ खुर्सानी गमका गम अङ्गुर खाएको जस्तो खाएर फेरि पुरै फेसमा दलेर देखाउनु भएको छ, हजुरलाई अचम्म लाग्यो लागेन कुरा
यो त धेरै अचम्म कुरा हो नि।
है?
हजुर,
सम्भव छ त यसरी कसैले खानको लागि?
यो 100मा 99% नै छैन, 100मा 100% नै छैन।
छैन, 100% नै छैन। यो भाइले के गिनिज बुकमा नाम लेख्ला नि त?
लेख्ला।
पक्कै पनि है। धेरै धेरै धन्यवाद दाइ। दाइ, भाइले अहिले प्रवीण भाइले चाहिँ 1.5 पाउ खुर्सानी खाइसकेको छ, एकदम कुरुम कुरुम अङ्गुर जस्तो चपाएर, साथै फेसमा पनि दलिसकेको छ। त्यो कस्तो लाग्यो हजुरलाई?
म त अचम्म लाग्यो, छक्क परेँ। हुन त यो पहिले पनि देखाएको थिएँ मैले होइन, मलाई पनि के लाग्थ्यो भने यो चाहिँ न आर्टिफिसियल हो कि भन्ने लाग्थ्यो। हुन त त्योभन्दा अगाडि पनि हामीले भाइलाई चाहिँ एकपटक मन्त्री गएको कार्यक्रममै त्यो खोर्सानी खाएर चाहिँ चेक गरिसकेका हो होइन। अब त्यतिखेर चाहिँ भाइ आफैले खोर्सानी लिएर आएको थियो होइन। तर अब अहिले चाहिँ यी तरकारी बजारमा आएर फेरि इलामको खोर्सानी यो मैले अलिकति टोकेँ, म सहन सकिरहेको छैन अहिले पनि। अब उसले त तपाईँको आधी किलो 1 किलो खोर्सानी खाइदिएन त म त छक्कै परिरहेको छु।
दाइलाई कस्तो लाग्यो खुर्सानी खाइरहँदा भाइले?
अब यो खुर्सानी खाने सवालमा हाम्रो यो नागरिक बोर्ड.कमको चौथो वार्षिक उत्सव कार्यक्रममा नेपाल सरकारकै मन्त्री भानुभक्त जोशीको प्रमुख आतिथ्यतामा कार्यक्रम गरेका थियौँ पर्यटन बोर्डमा। अनि कता कता यो एउटा भाइले एकदम खुर्सानी खान्छ भनेर सुने, त्यो भाइलाई ल्याउनु त यहाँ अगाडि बढाइदिउँ भन्ने सवालमा गर्दै गर्दाखेरिमा त्यो कार्यक्रममा लिएर आएर ऊ भाइले आफै लिएर आएको थियो, 1.5 किलो खुर्सानी लिएर आएको थियो। त्यो खुर्सानी खाँदै गर्दा हामी त्यो स्टेजमा बसिरहेको मान्छे त्यो खुर्सानीको रागले गर्दाखेरि मन्त्री आत्तिएर डराले भाग्न खोजिरहनु भएको थियो कि। तर त्यस्तो अवस्थामा हुँदाखेरि अनि ऊ भाइलाई हामीले त्यो कार्यक्रममा सम्मान पनि गरेका थियौँ र त्यही कार्यक्रमले अहिले यो भाइलाई अलिकति प्लस पोइन्ट पनि भएको छ। अझै यो भाइले अझै प्रगतिको कामना गरेर जाओस् भन्ने चाहना हाम्रो यो नागरिक समाज, नागरिक बोर्ड.कम परिवार कृतज्ञता व्यक्त गर्न चाहन्छ।
गिनिज बुकमा नाम लेखाउनुपर्छ उसले।
र उसको एउटा अन्तिम चाहना के छ भने गिनिज बुकमा नाम लेखाउन चाहन्छु दाइ भनेर उसले मलाई अलि भर्खरै भनिराखेको थियो। त्यो गिनिज बुकमा नाम लेखाउनको लागि पनि तपाईँ हामी नै सहकार्य गरेर उसलाई अगाडि बढाउनुपर्छ भन्ने एकदम पूर्ण समर्थन छ।
के होला दाइ, गिनिज बुकमा भाइले नाम लेखाउन सक्छ भने कतिको ग्यारेन्टी छ हजुरलाई? यो केही फेक होइन, सबै रियल हो। तपाईँले देखिरहनु भएको छ कालीमाटीको सारा एरिया छान मारेर हामीले पिरो खुर्सानी खोजेर उहाँलाई के पिरो खुर्सानी दिइसकेको छ। कतिको सम्भव छ यो?
यस्ता घटनाहरू संसारमा बिरलै पाइन्छन्। कसैले ट्युबलाइट चबाएको घटनाहरू देखिएको छ, कसैले शरीरमा करेन्ट लागेको देखिएको छ, तर यो संसारमै यसरी खुर्सानी खाएको चिज चाहिँ हामीले अहिलेसम्म देखिएको छैन। हामीले यत्रो युट्युब रिसर्च गर्छौँ, हेर्छौँ, तर त्यो देखिएको छैन। तर यो नेपालको परिवेश मात्रै होइन, विश्वमै यो एउटा नौलो घटना हुनसक्छ। यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज हुन चाहिँ सक्छ।
प्रवीण भाइ, यो पुरा एरिया छान मारेर धेरै धेरै धन्यवाद दाइ। साथसाथै प्रवीण भाइले यो कालीमाटी एरिया छान मारेर छानेर सारा खुर्सानी चेक गर्दा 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 हामीले 5 थरको होइन खुर्सानी भनेर पिरो खुर्सानी खाइसकेका छौँ। भाइलाई कस्तो भएको छ? त्यो 1.5 पाउ खुर्सानी खाँदा झनन्न रिङ्गटा लाग्ने केही भएको छैन नि?
मलाई त्यस्तो केही अनुभव छैन, मलाई केही पनि भएको छैन।
अनुभवै भएको छैन।
खाएको नखाएको एउटै हो मलाई चाहिँ।
मजाले खुर्सानी पनि फेसमा लगाएको छ। यो अब कतिको च्यालेन्ज, यो दुनियाँको सारा पिरो खुर्सानी खानालाई प्रवीण तयार छ भनेर बुझ्न सकिन्छ होइन त?
सकिन्छ। जुनसुकै खुर्सानी ल्याउनुहोस् तपाईँहरूले होइन, म जुनसुकै देशको खुर्सानी लिएर आएँ, म खाने मात्र होइन कि म शरीरभरि नै दलेर देखाउँछु कि।
भनेपछि भाइको ट्यालेन्टलाई यो गिनिज बुकमा नाम लेखाउने 100% स्योरमा छ भाइ, होइन त?
म स्योरमै छु।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।